रानीवन अन्यारो भयो चरी बाइगै काँब, जोत्त पस्क्या खेत गडा गौँ बुनाकी आब। लाइखेतो चुटेर सबले भित्र्याइ हेल्यो तुल, आँगनभरि फुल्लिर्यान मखमली फूल। फोडी खाना होइग्या लाडी दतौड्या ओखड, आइगयो भाइटिका तिहार हजारी टोकर। खेत गडा जाँ हेर्‍यो वाइँ परालकी ठाँटी, परदेशिया दाजुभाइलै आइग्या मुगलान बाटी। मन हुन्छ हर्षले टम्म काजबार आया बर, राता माटा कमेडले छेपी गया घर। सुरु भइग्या रेडियोमा भैली गीत बज्ज, साथीभाइलो जोरमा दल पसी गया सज्ज। रमझम त भौतै हुन्छ साथीभाइका माझ, सबभन्ना दुत्याइ हो ठुलो नेपालीको काज। पुर्खाइबाट चली आयो इसी रीति बनी, 17 गते कौवा त्यार छ कुकुर त्यार पनि। 18 गते लक्ष्मी पूजा, 19 गोवर्धन, पूजा अद्दु शान्त भई शुद्ध राखी मन। 20 गत्या भाइटिका तिहार, भाइ बैनाको त्यार, मेलमिलाप रे सद्भावना आपसमा प्यार। बहुरिना मन उड्डो हो पुतलीका भेष, आइजान निला दिदी बैना आफ्ना माइत देश। औणी ल्याउनी सयपत्रीकी माला बनाइबर, रमाइरन्नी दिदी बैना जन्म्या ठाउँका घर। पिस्ल्या उन्ना चामलको धुलो मिलाइबर सार, टाङ्द पस्क्या घरका देला झिलमिलीका तार। होइन होइ परदेशीपन फर्की आउना घर, बा आमा खाइ खेले थली सबकी सम्झिबर। नानानो धन पैसा कमाई हात झोला समाई, नैया नौली बाणी खान्ना एकै साथ रमाई। छुट्टी नपायाका हुन्या परदेशै हुन्ना, सम्झेर हितैकी बैना धुडा धुडा रुन्ना। बैनी घर हेरिरन्नी दादा आउन्या बाटो, हजारी फूलकी माला पैराउनाकी छाँटो। कसो होला बैनाको मन दादा नभ्या साथ, कसैका त फोनै बाटी होइ प जाली बात। तसिरली औणे माला सप्तरङ्गी टीका, धुडधुडा बगन्ना लाडी नेत्र जलका ढेका। हणैनी सुकिलो लाग्दो कटनको कुर्ता, परदेशिया दाजुभाइकी घरै होली सुर्ता। काजबार आया झिक्क रुन्छ परदेशीको मन, कटकट कलेजी खाइदो सम्राइ लाग्या झन। पैदो होइजाउ सबैकिलाई हजारीकी माला, कसैकिलाई दुःख नहौ दुत्याकी यै पाला। खोटो कर्म बदल देउन भाग्य विधाताले, सोच्या भन्ना बढी धन देउन लक्ष्मी माताले। गोठ गौलाई पाण मौलाई सुख होइरौ सदाइँ, जीवन स्तर सुधरिजाऊ इसै दुत्या बठाई। जन खायालाउ दारुइ चेउडी जन खेल्या तास, जसोइ हुन्छ रमाइर्यालाउ आफ्नी मौकी पास। जन पट्काया पटौकालै ज्यान जोखिम हाली, सम्झदाइर्या देवी देउता धूप बत्ती बाली। बाज्यौकी टिकने लट्ठी भाडीका द्यारकी, सबैकी छ शुभकामना यै दुत्या त्यारकी, सबैकी छ शुभकामना यै दुत्या त्यारकी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराई विपिनजीले सबैकिलाई शुभकामना यै दुत्या त्यारकी शीर्षकको एक रचना पठाइरहेथ्यो। तसै रचना पढ्या, आजको कार्यक्रमको दार उघाड्या। 8:40 सम्म आज लगै यसरी है देउडा साहित्यकार मित्रका रचना सुणाउला। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराई विपिनजीलाई यो रचना कोसेलीकिलाई। मैचाली मौर्यागडा बैतडीको पुर्ख्यौली घर, अच्याल परशुराम नगरपालिका 5, परशुराम धाम परिगाउँ डडेलधुरा बसाहन। हुक्का चिलिमलाई समय समयमी खुबै निका गीत रचना पठाइराख्दान। आफ्नै गाउँ टोलमी, आफ्नै घर आँगनमी, गोठ पाणा, तल्लगडा मल्लगडा जो शब्द आखर हम बोल्लाउ उनै उन आखर टिप्बर गीत बनाइराख्दान। बहुत बहुत धन्यवाद। रानीपन अन्यारो भयो चडी बाइगै काँब, जोत्त पस्क्या खेत गडा गौँ बुनाकी आब। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको एक रचना छ। शुक्लाफाँटा नगरपालिका दीपनगर झलारी कञ्चनपुर माल बसाहन, रामकी बराइल बिष्ट पाली डोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो।
दुत्याकी हजारी माला देवालीको टिको शीर्षकमी एक रचना लेखिराइछ। कुले परी कमल केदार सच्चा भोले बाबा, चनै राज मुणा लेक तम्रो धर्म साभा। बराइलमा नाउँ चलेका शक्तिका साहुकार, कोटी कोटी नमस्कार छ दुखीका पौपार। यै साल तमरा द्वार हाजिर नाइ भयो, समयका पाबन्दीले इसै माल रह्यो। प्रभुले बोलाया पछा हाँसी हाँसी आउँलो, फूल चढाई तम्रा द्वार फाग मण्डल गाउँलो। दुत्याकी हजारी माला देवालीको टिको, दशैंका जमरा लाउनु भौतै लाग्दो निको। सुदूरपश्चिम मानसखण्ड संस्कृतिको झाल, हिन्दू धर्म परम्परा सुरक्षाकी ढाल। हुक्का चिलिम सुनकी हार दशैं देवालीको, भौती भौत शुभकामना सबलाई यै पालीको। जत्तिको दशैंको पर्व उत्तिकै यो पन, जाँत पर्व देवी देउता पुज्जान जो पन। दिदी बैनी टिको लाउनु भाइटिकाको पर्व, माइत बोलाई सम्मानले माणी ठुलो गर्व। बैनीका हातको टिको हजारी फूलमाला, पैदाकीलाई जन बिसर्या हाम्रो यो मूल चाला। यथाशक्ति दक्षिणाले नयाँ थेल्का सिलाई, हलुवा पुडी सेलरोटी श्रद्धा भाव खिलाई। सुणिहाल एकर्खी बात मनमाइ राख्या ख्याल, भैलो माग्द्या चलन हाम्रो जन सुच्या अच्याल। सराप जन खाया भायौ भुलेर कसैले, जन खेल्या तासकी पत्ती बिन्ती गर्या मैले। पटौका पट्काउन्या काम कोइ पन जन गर्या, मानवताको घेराभित्र बस्साकी जन डर्या। भिडभाड हुलहाल सामाजिक दूरी, मास्क लगाई सेनिटाइजर लाया सबै कुरी। विश्व महामारी ऐल कोरोना तरास, जगत ऐल कुरुक्षेत्र सबको मन हरास। सरापले पागल भौतै जुवा खेली जोगी, प्रेसर सुगर दम संख्या भौतै रोगी। नलराजा पाण्डव वीर यै जुवाका लाग्दा, घरबार विहीन भया होसफाम नराख्दा। सभ्यकी पछ्याण राखौं सम्झेर मानवता, चारै दिनको यो परानी नगरौं दानवता, चारै दिनको यो परानी नगरौं दानवता। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो। शुक्लाफाँटा नगरपालिका, दीपनगर, झलारी, कञ्चनपुर माल बसान, रामकी बराइल बिष्ट पाली डोप, सुर्नया गाउँपालिका, पाटन सोराड बैतडीको जरमथलो।
व बुढा, तमले पोहोर साल फेरुवाबठे किन्याको कामलो कति तातो हुनैन। अब ठन्डी लै सुरु होइ गैरी, एक ढंगको ब्ल्याङ्केट ल्याउना जाना बजार गएबर।
बजार कैकवाँ जाउँ, काँ है ल्याउँ, न चिन्याका न जाण्याका दोकानदारी।
महेन्द्रनगर मदन चोकलाइ गया न्यू भुवनेश्वरीमी। मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, गरम तन्ना सबै मिल्लान उनरा याँ।
सिंगल डबल ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, गरम तन्ना, चोला ब्लाउजका कपडा, सौल आदि गरम सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोकलाई महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। देउडा साहित्य रतन उत्तम बहादुर बमजीले शुभ दीपावली 78को शुभकामना शीर्षकमी बेदकोट नगरपालिका 7 सुन्दर बस्ती सुडा कञ्चनपुरबठे लेखिराइछ। पुर्चुणी नगरपालिका 2 जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। 78मा यमदूती आइग्या घुमी घुमी, कोरोना बैरीका लाग्दा निसुरी छ जुनी। पाँच तिथिमा पाँचको पूजा विधिले अरुन्थ्यौं, 5 दिनसम्म हाँसी खुसी लाडप्यार जगाउन्थ्यौं। त्रयोदशी कौवालाई कागको बाण दिनु, रैबर्या चडो हो भणी यैको मान अर्नु। कुकुरलाई यम ढोक्या भणी यैको पूजा अद्दु, स्वर्गद्वार झान्देलो भणी आशा यैको अद्दु। यैकी तिथि चतुर्दशी फूलमाला पैरनु, निका निका मिष्टान कुरा कुकुरलाई खोयाउनु। 33 कोटी देउता हाम्रा गाईमा बास लिएका, गाईको सम्मान अर्याबटी देव खुसी भएका। गाईको पूजा औँसी तिथि प्रभात अरिन्छ, गाईको पूजा अर्याबटी मन खुसी हुन्छ। औँसी रात लक्ष्मी जन्मी हिरा मोती साथ, हिरा मोती बगिरन्या लक्ष्मीजीको हात। धनधान्यले पुरा पाड्या लक्ष्मी हमरी इजा, गरिबी हटाइदेऊ भणी अद्दौँ पाठ पूजा। पड्या तिथि गोवर्धन बल्दो अद्दौँ पूजा, बल्दले कमाया अन्न खाया औन्छे उजा। बल्दको यो गुण सम्झी बल्दलाई पुज्दा, हराइगया गाई गोरु यो प लाग्यो सोचा। गाया थिन गोरनाइ थिन क्याको अरु पूजा, इनराई पर्व आया क्याले चित्त बुझा। यमदूती भाइबैनीको भेट भयाको दिन, यो कथा आजको नाइ हो पूर्व प्राचीन। दुत्या तिथि अच्याल पनि यमदूत्या भन्दा, भाइबैनीको लाड प्यार साटा साटा अद्दा। सेल चार दही चिउडा दाइ भाइलाई खोयाउना, रंगी चंगी फुलकी माला चानी टीका लाउना। दिदीबैनीले दिया चिज खुसी मनले खाना, साडी चोलो दान दक्षिणा दिदीबैनीलाई दिना। त्रयोदशी चतुर्दशी औँसी पड्या चार, दुत्या तिथि पाँच भया यमपञ्चक त्यार। 5 दिनसम्म मनाउन्या हिन्दू धर्म त्यार, गाईगोरुको पतन भयो त्यार माणी क्यार। यमपञ्चक दुत्या त्यार दिदीबैनीको प्यार, भाइ भेटन माइत आउन्या टीका लाउन्या त्यार। लुकी लुकी मनाइ आयौँ गया दिनका पर्व, औना छ 5 दिन्या तिहार मनमा ठुलो गर्व। देखासेखी जन अर्या भया चिज खाया, दाइभाइलाई टीका लाउन्या संस्कृति जन छाड्या। काग कुकुर गाईगोरुको सबको पूजा अर्यौं, गरिबी हटाइदेऊ लक्ष्मी दुई हात हमले जोड्यौं। तमुइ हौ सम्पत्तिदाता धन दौलतकी खानी, हर्ता भर्ता महालक्ष्मी विष्णुजीकी रानी। गन्थन मन्थन कति लेखौं इति भया होइगयो, हर्ष उल्लास तिहारको कोरोना लैगयो। चाडपर्व लुकी खानु के आया जमाना, दीपावली 78को छ शुभकामना, दीपावली 78को छ शुभकामना। शुभ दीपावली 78को शुभकामना शीर्षकमी देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना थ्यो। पुर्चुणी नगरपालिका 2, जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो, बेदकोट नगरपालिका 7, सुन्दर बस्ती सुडा कञ्चनपुर अच्याल बसान माल। देउडा साहित्य रतन नवराज भट्ट रूपालीजीको एक रचना छ। नौरता अरेर आइया इष्टदेव कुल्याका शीर्षकमी लेखिराइछ। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर माल बसाहन, खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो। नौरता अरेर आइया इष्टदेव कुल्याका, धूप दीप बत्ती बाल्लाई केवाड खुल्याका। असौजका 20 पैठकी पहाड गइगया, खानाकी रासन पानी बोकेर लैगया। जन्मथात खाली होइगै सबै बस्या तराई, वैंको अन्न खाइ बाँच्याका ऐल भैछ पराई। 21का परभात परशुराम नाउनाइ, नौरता उपास रया सुख शान्ति पाउनाइ। 21का साँझ पुग्या आफ्नी जन्मी थात, उकाला ओराला हिट्टु टेकी खुट्टा हात। देउघार स्नान अद्या एक छाका खाइबर, भगवानकी भक्ति अद्दु मन चित्त लाइबर। नवमीमा नारायण पूजा कुल्याका दरबार, सुख शान्ति जिजागिरौ सबैका घरबार। भजन कीर्तन सन्ध्या बेला शंख घण्ट बज्या, खानाकी फलफूल मिल्ला मिठा ताजा ताजा। इष्टदेव खिट्केश्वर पाण्डेय पुजारी, इष्टदेवका आशीर्वादले दिन निकाइ गुजारी। मट्या देउता कन्यौ पाल एकदशीकी कथा, नौताड कम्मान धामी शक्ति भौतै अथा। ठण्ड पानी नाउनी धुनी एकै छाकको खानु, जर पीड केइ लाग्यैन भक्ति भाव धानु। उद्देश्य बोकेर गया पूजा पाठ अद्या, इष्ट कुल्या दाइन भया सुख शान्ति भद्या। इष्ट कुल्या शान्ति दिउन फेरि फेरि आउँला, प्रात सन्ध्या तन मन कुल्या देउकी धाउँला। भक्ति अर्या शक्ति दिना इष्ट कुल देउ, पर्वमा पूजाकी आउँला शरणमा ल्याउ। आइबिना भाइबिना सबै कुल्या देउका थान, आउना पाउना अतिथिको ठुलो मान पान। सत्यनारायण पूजा अर्यो कुलदेउताका थान, गाईको लै गौदान अर्यो हिन्दूको महान।
खोखाँचो भयैन केइलै 9-10 दिनसम्म, करिया भरि गया सबै 22 खाम भरि टम्म। पुजारी छविराज पाण्डे अर्खा रुद्रराज, कथा वाचन अद्द पस्या नवमीका साँझ। भोट मधेस जाँ गयालै कुलदेवताको आश, सब दिन आइजाउन आजी अद्दाइ धूप बास। पूजा आजा अरी फर्क्या पूर्णिमाका माइत, असौजका 20 पैठ बुधबारको साइत। 31 असौज साँझ लाइ है पड्यो पानी, एक तारको पानी पड्यो काइँ आउनी नजानी। बुका खोला उदुर्किया गडाउँ गडाउँ अरी, काइँ पैरा काइँ ढल्या रुख हिट्या डरी डरी। 3 दिन थपला माइत ससुराली गाउँमा, पन्सोडी जाडीले लकलक बास बसन्या ठाउँमा। कात्तिकका 3 पैठकी ब्यान्न लकी बेला, स्वर्ग तारा धेक्या जब खुसी मन मेला। 4 पैठकी पुगी गया पूर्णिमा रूपाली, मोटर चढेर आइया ओराली उकाली। 4 पैठका परभात जोगबुढा बजार, 10 ठौर रोडमा पैरा एक नाइ रे हजार। दशैंकी पहाड गया इच्छा हटायैन, कामकी अडबड भौतै लेखी पठायैन। ओ हुक्का हजारी फूल वर्णन अर्या मैले, रचना पठाउनै रौलो बिदा माग्या ऐले, रचना पठाउनै रौलो बिदा माग्या ऐले। देउडा साहित्य रतन नवराज भट्ट रूपालीजीले खेतीगाउँ रूपाल डडेलधुराका मित्र, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठै लेखी पठाएको रचना थ्यो। नौरता अरेर आइया इष्टदेव कुल्याका शीर्षकमी। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन नवराज भट्ट रूपालीजीलाई यो रचना कोसेलीकीलाई।
बुढाओ, केटाकेटीलाई सिंगल सिंगल, हमले ओड्डाइ एक दडो बाकुलो डबल ब्ल्याङ्केट किन्ना हो हेर। तक्दा जाडीले कुठो काम जान्छ मेर त।
फेरुवावाला आउन्न त किन्ला पै घरैखी।
हरे शिव, कति सम्झाउँ, चार कमला पिठिनी लेबर आउनाहन् फेरुवावाला मैले मैले बर, मुख ढाकबर ओड्डाइलै रोच लाग्दिन म त। मदन चोक महेन्द्रनगर जना अब न्यू भुवनेश्वरीमी एक कमलो धेकाउना दोकानदारी भणेले 50 कमला खोलबर धेकाउनाहन्, छानी छानी किन्यो। तन फेरुवालाई ताइँ है लेबर बेच्चे हुन् क्या।
मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, सिंगल डबल गरम तन्ना चाहिएले न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। वरिष्ठ देउडा साहित्यकार कालुसिंह साउद स्नेहीजीले सिगास गाउँपालिका 6 लेकम शान्तिटोल बैतडी बठै 78 असौज आयो बेमौसमी पानी, कष्टकर बनाइदियो हाम्रो जिन्दगानी शीर्षकमी एक रचना लेखिराइछ। असौज मसान्त आयो बेमौसमी पानी, घर लैग्यो खेत पन लैग्यो यैले छानी छानी। लगातार पानी पड्यो 50 घण्टासम्म, खोला रोडा नदी नाला पानी भर्यो टम्म। कात्तिक 2 गतेसम्म पानी पडिरह्यो, धान खेती लायका गडा जलाशय भयो। कमजोर ठाउँ भत्किकन पहिरो आइगयो, रन्या घर कमाउन्या खेत नदीले लैगयो। पहिरो आयो डाँडाइनी है ढाक्यो घर खेत, 3 दिनसम्म वर्षा आयो उडाइदियो चेत। कमाउन्या खेत रे बारी भर्यो ठुणा मुणा, जवान खुसिग्या बाहिर भित्रै रया बुढा। काइँ बस्ती काटेर लैग्यो, काइँ भरियो पानी, इसो काल काँ है आयो, कि फुटायो चानी। कसै गाउँमी पहिरो पस्यो, मान्सलाई बगायो, मरिग्या घरका मौजौ परिवार सकायो। कसैका चानीमा हात, कसैकी रुवाबासी, क्याइ बौली छ गंगा रानी, कै भई इसी फाँसी। कसैका बा आमा मर्या, कोइका चेली चेला, कोइ मर्या पैराले चेपी, कोइ बाढीका फेला। नान्तिना बचेका छन् बा आमा बगिग्या, टुहुरा दुखारी बनाई यै धरती छाडिग्या। लैगयो कोखीको बालो बुवा आमा रुन्या, केइ बिज्यो कोयली काँडो मन मुटु छुन्या। घर लैग्यो भैँसोली लैग्यो गोठकी गाई लैग्यो, जन्माउन्या बा आमा लैग्यो पिठ्युको भाइ लैग्यो। तै नदीको के बिगाड्यो क्याकी रिस आइछ, एकै गाउँका ज्यान गयो माइस 20-22। कसैको घरबार लैग्यो कसैको खेत लैग्यो, मर्नेका हाडखोड लैग्यो, जिउनाका चेत लैग्यो। कसैका मौजौई लैग्यो, कसैका धान लैग्यो, कसैको घरखेत लैग्यो, कसैको ज्यान लैग्यो, कसैको भकारी लैग्यो, कोइका भाँडाकुँडा, इसो आपत कभै भएन भन्ना छन् बुढा। 3 दिनसम्म पानी पड्यो, डाँडा काँडा रड्या, छातीमा भोकभरी आउना खेतैनी डिठ पड्या। कमाउन्या खेतैनो आयो तै नदीको पानी, खानाके केइ पन नाइथी, हात लाउनो भ्यो चानी। घर नाइथी खेत पन नाइथी, डेरा छ स्कुल, यो परानी जगाउनालाई भइगयो मुस्किल। वातावरण प्रभावको मूल्याङ्कन नगरी सडक काट्यो ठाउँ ठाउँमाइ गर्याको मन पडी। भूगोलको अध्ययन नाइथी सडक काटिदियो, तबै आयो बाढी पहिरो घर खेत लियो। खोला रोडा नदी नाला पानी आयो टम्म, फोनको टावर नाइथी 3 दिनसम्म। नै त छ रेडियो लाइन, नै त फोन डाँडो, कसैको सम्पर्क नाइथी, साह्रै भयो गाडो। 3 दिनसम्म बर्खा आयो, थामियैन पानी, बेमौसमी बर्खा भयो, भौतै गर्यो हानि। काइँ लग्यो सडक बाटो, काइँ तरन्या पुल, काइँ लग्यो पानीका टंकी, काइँ पानीको मूल। कमजोर ठाउँ पहिरो गयो 1 गतेका साँझ, काइँ लग्यो गाज्यौका कुन्यु, काइँ परालका माझ। तटबन्धन गरेका जाली एकैछिन उडायो, काइँ पहिराले ड्याम बाँधी घर जग्गा बुडायो। नदी किनारको जग्गा कटान गरी छाड्यो, तराईका धान हुन्या पलट डुबानमा पाड्यो। काइँ काइँ लैग्यो खाने पानी, काइँ त सिँचाइ कुलो, नेपालभरि बर्ती ठाउँमाइ क्षति भयो ठुलो। कसैका घरबारी नाइथी, कसैका खेत नाइथी, कोइ पड्या बाढीका त्रास, ठेगाना चेत नाइथी। भितर झाउँ अन्न नाइथी, गोठ झाउँ गौ नाइथी, साथ दिन्या मित्तुर नाइथी, आफनी मौ नाइथी। 78 असोज कातिक आयो भारी वर्षा, धेरै जना विपत्तिमा कोइ नाइथिन हर्ष। सरकारले राहत दियो पुग्यो चारै दिन, क्याकी दिई पीडा दैव कैको खाया ऋण। 2 दिन त राहत खायो, पछि क्या खानु हो, जिउँदै मरि सकिनैन, पाछा काँ जानु हो। घर नाइथी खेत पन नाइथी, के हुन्या हो गति, बेमौसमी झडी पड्यो, दुःख दियो अति। विपत्तिमा दुखारीलाई कोइ लाउनाइन डिठ, नेपाल सरकारलाई होइजाऊ दुनियाँकी टिठ। नेतागण जान्या मान्या अगाडि सरिदेऊ, सुरक्षित बसोबासको व्यवस्था गरिदेऊ, सुरक्षित बसोबासको व्यवस्था गरिदेऊ। वरिष्ठ देउडा साहित्यकार कालुसिंह साउद स्नेहीजीको रचना थ्यो। सिगास गाउँपालिका 6, लेकम शान्ति टोल बैतडीका मित्र, पेसाले शिक्षण पेसामी छन्, पढाउनान्, हुक्का चिलिमलाई आफ्ना रचना कोसेली पठाइराख्दान्। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कालुसिंह साउद स्नेहीजीलाई यो रचना कोसेलीकीलाई। भोल धन्वन्तरी जयन्ती अथवा धनतेरस। वन जंगलमी जो जडीबुटी पाइन्छे, तै जडीबुटीमी आधारित पैल्लीबठे चलिआएको वैदिक चिकित्सा पद्धति आयुर्वेदका प्रवर्तक मानिनान् भगवान धन्वन्तरी। उनरै उत्पत्ति भएका सम्झनामी भोलका दिनमी धन्वन्तरी जयन्ती मनाइन्छे। भोलैका दिन धनतेरस, धन त्रयोदशी व्रत लगै। भोलबठे यमपञ्चक सुरु भएको मानिन्छ। आफ्ना आफ्ना मान्यता हुन्ना, हरेक ठाउँमी आफ्ना आफ्ना प्रकारले मनाएलो। भोलका दिनबठे दुत्या सुरु भएको मानियो र किनमेल लगै सुरु अद्दान। त भोल पहिलो दिन, भोलका दिन भाँडाकुँडा किनबर खास अरिबर जसै प्रकारका भाँडाकुँडा लगै स्टिल, तामो, पितल, काँस आदि केलै प्रकारको चाँदीको यिन चिज किन्नु शुभ मानिन्छ। भोल भाँडाकुँडा किनबर भोलैका किनेका भाँडामी लक्ष्मीको पूजा अद्द्या चलन छ। आफ्ना आफ्ना ठाउँमी हरेक प्रकारका रीतिरिवाज हुन्ना, त्यो सब तमलाई थाहै छ। मेरा लगै बर्ती ज्ञान तमलाई होलो, तर खास अरिबर हामीले याद दिलाइदिया मात्रै हो। भोल धन्वन्तरी जयन्ती अथवा धनतेरस हो। भोलका दिनमी केहीलै भाँडाकुँडा किन्नु शुभ मानिन्छ, त तम लगै केही न केही एक नानो तिनो आफ्नो लगै जी घरमी आवश्यक छ, त्यो चिज किन सकन्छ भाँडाकुँडा। दुत्या पर्वको शुभकामना छ। भोल 8:05 मी भेटला, बाँकी कुरडीलाई अहिले छुट्टिनै पड्डे भयो। नमस्कार।